भन्ने कुराहरू थियो र मैले त्यसैले पनि यो पेम्बाको घरसम्म खोज्दै खोज्दै आएको छु। अनि अब पेम्बा राम्रोसँग बोल्न सक्नुहुन्न, सबै आउँछ यसरी मजाले पढ्ने हैन, मोबाइल चलाउने, मोबाइलमा चाहिँ पेम्बाले धेरै राम्रा राम्रा एप्सहरू, उपयोगी एप्सहरू पनि बनाएको छ हैन। अनि अहिले पेम्बाको हेरचाह चाहिँ हैन, पेम्बालाई पढाउनेदेखि लिएर खाना बनाएर खुवाउनेदेखि लिएर कसले गर्नुभएको छ यहाँ?
मैले।
हजुर आफैले गर्नुभएको छ?
मैले गरिरहेको छ। उनीहरू कान्छा र कान्छीले पैसा पठाउँछ अनि यताउता गर्ने चाहिँ म, खर्च चाहिँ उनीहरूले पठाउँछ।
ए, कान्छा र कान्छी भनेपछि पेम्बाको काका काकी, तपाईँको छोरा कि के हो?
माइजू, आङी।
आङी, आङी भने चाहिँ माइजू।
माइजू।
ए, पेम्बाको
मेरो कान्छी छोरा र छोरी र कान्छा छोरा।
ए, तपाईँको कान्छा छोरा। ए, मैले चाहिँ अब पेम्बा त राम्रोसँग बोल्न सक्दैन नि त, त्यो भए हुनाले मैले हजुरको एउटा साथ लिन खोजेको हो होइन। यो पेम्बाको जस्तै कहिलेदेखि यो यसरी बोली नआउने अहिले जुन अवस्थामा छ नि पेम्बा, यो चाहिँ कसरी भयो थोरै भनिदिनु न।
यो पहिला नै यो यस्तै थियो। अझ मैले थुप्रै खर्च गरेर यत्तिको पारेको। मैले यसलाई खल्टामा हाल्यो, ठेलगाडीमा, ठेलगाडी किनेर हिँड्नु लगायो। मैले तपाईँको त्यतिखेर त अलिअलि आम्दानी थियो, कुखुरा काटेर पैसा कमाएको थियो। मैले 1.5 लाखको दबाई, इन्डियाको दबाई किनेर खुवायो, अनि त्यो पनि भएन। अनि लास्टमा मैले 16,000को एर्सोको किनेर अनि यो एक महिना माहा किनेर अनि पिनेर त्यो दिनको एक एक चम्चा खुवाएर मैले डोराएँ, 6 महिना डोरायो। अनि त्यही भएर चाहिँ यतिको भएको, नभए त थलामै थियो।
अनि अहिले पेम्बाको बाबा मम्मी चाहिँ कहाँ हो?
मामी चाहिँ पहिल्यै गयो, बाबा ए धुरातिर अटो चलाएर हिँडेको छ। त्यो भरै छैन, हेर्दैन यसलाई। अनि हेरे पनि मै, नहेरे पनि मै। अनि धेरै गाह्रो छ, धेरै अप्ठ्यारो छ यसलाई जीवन। अब मेरो मैले नै हुर्काएको, आमाले एक वर्षमै छोडेर आमा हिँड्यो, घु मुत जम्मै मैले नै उ गरेको। अनि सानैदेखि आफूले पालेको। अब कहाँ जाऊ भन्नु, के गर्नु भन्नु, अब यसको कोही छैन। अब यो यस्तो मान्छेले कुनैले हेर्नु खोजेन। अनि मैले नै यतिसम्म चाहिँ मैले नै पारेको हजुर।
के के भन्छ पेम्बाले तपाईँलाई, कस्तो कस्तो कुरा सुनाउँछ?
पेमाले त के सुन्नु, अब बाजेले मलाई यतिसम्म गर्यो, बाजेलाई म दुःखमा राख्दैन, म अब 12सम्म पढाऊ, म जागिर खाएर छोड्छु, मलाई सबैले सहयोग दिएको छ, म गर्छु भन्नुभएको छ।
भनेपछि पेम्बाले त्यो कुराहरू गर्छ तपाईँसँग है? अब मलाई यत्रो बाजेले गरिदिनु भएको छ, त्यो पेम्बाले देखेको छ, अझै मलाई +2 सम्म चाहिँ गरिदिनु बाजे, त्यसपछि म तपाईँलाई राम्रोसँग पाल्छु, दुःखमा राख्दिनँ भनेर यस्तो कुरा पनि गर्नुहुन्छ पेम्बाले?
गर्नुहुन्छ।
इक्जामको मात्र दिनु, इक्जामको मात्र।
ए, भनेपछि महिनाको चाहिँ फी तिर्नु परेन, परीक्षाको चाहिँ पैसा तिर्नु भन्नुभएको छ?
हजुर।
ए, अर्को पनि आउँछ?
पठाउ जस्तै।
पठाउ जस्तै?
अटोको लागि। अटो।
ए, भनेपछि त्यो अब आउने एप चाहिँ सिन्धुलीको जस्तै अटोहरू पठाउ जस्तो कन्ट्याक्ट गर्ने कहीँ जानु पर्यो भने, जस्तै बोल्न नसक्ने असहायहरूले चाहिँ ट्याक्क त्यो एप चलाएर हैन, ट्याक्क अटो सरर आउने, सबैलाई
सजिलो हुन्छ।
सबैलाई सजिलो हुन्छ। ए, भनेपछि हामी जस्तालाई पनि सजिलो भयो, पेम्बा जस्तालाई पनि सजिलो भयो है। एउटा सामान्य मोबाइल हैन, यही मोबाइलले चाहिँ पेम्बाले चाहिँ हरेक कुराहरू, आइटीका हरेक कुराहरू डेभलप गरिराखेको छ यही मोबाइलबाट। यदि उसले सायद मलाई लाग्छ राम्रो अझै पनि IT सम्बन्धी ज्ञान पायो भने त अझ के के गर्ने रहेछ भन्ने कुरो यो दुई चारवटा काम पेम्बाको हेरिसकेपछि नै थाहा हुन्छ। नमस्कार सबैलाई र यो भिडियोमा स्वागत छ। मेरो नाम हो जीबी श्रेष्ठ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहुन्छ भन्ने मैले आशा सङ्घालेको छु। यति बेला म पेमा वाइबाको घरमा छु र पेमा वाइबाको घरमा किन छु भने मैले केही समय अगाडि पेमाले गरेको कामहरूको बारेमा एउटा सानो भिडियो क्लिप्स बनाएको थिएँ र त्यसपछि धेरैले पेम्बाको बारेमा चासो देखाउनु भएको थियो र मलाई पनि खासै धेरै पेम्बाको बारेमा थाहा थिएन र म पेम्बाको बारेमा बुझ्नको लागि चाहिँ पेम्बा बस्ने ठाउँ यो सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 6 धुराफाँटमा चाहिँ पेम्बा बस्दै आएको रहेछ र म खोज्दै खोज्दै पेम्बाको घरसम्म आएको छु र यति बेला म पेम्बा बस्ने घर अगाडि बसेर यो भिडियो बनाइराखेको छु। र पेम्बा वाइबा राम्रोसँग बोल्न सक्नुहुन्न र राम्रोसँग बोल्न सक्नुहुन्न भए पनि उहाँले राम्रोसँग पढ्नु भएको छ, पढ्नलाई एकदमै चासो गर्नुहुन्छ। पछिल्लो समय उहाँले केही एपहरू पनि बनाउनु भएको छ। यस्तो राम्रो सजिलो एप बनाउनु भएको छ कि उहाँ जस्तै बोल्न नसक्नेहरूको लागि सजिलो होस् भनेर चाहिँ उहाँले विभिन्न इमर्जेन्सी सङ्घ संस्थाको नम्बरहरू, त्यसै गरी विद्यालयको नम्बरहरू, ठेगानाहरू उल्लेख हुने हिसाबले चाहिँ मोबाइलमा एउटा एप उहाँले निर्माण गर्नुभएको थियो र सोही एपको बारेमा मैले भिडियो बनाइरहँदाखेरि धेरैले पेम्बाको बारेमा चासो पनि व्यक्त गर्नुभएको थियो। र यति बेला म पेम्बाको घरमा छु र म थप पेम्बाको के छ अवस्था, कस्तो छ, पेम्बाको दैनिकी कसरी चलेको छ र पेम्बालाई कसले यहाँ घरमा चाहिँ हेरेर राख्नु भएको छ, यस्तै विषयमा कुराकानी गर्नको लागि, भिडियो बनाउनको लागि म पेम्बाको घरमा रहेको छु। अब म पेम्बालाई भेट्न अगाडि जाँदैछु। यो भिडियो ल यो चाहिँ पेम्बा बस्ने कोठा हो। म यहाँ पेम्बाको कोठामा जाँदैछु, यहाँहरूलाई पनि देखाउँ। पेम्बा गुड मर्निङ। कस्तो मजाले पढिराखेको, कसरी बसौँ यार, यसरी बसौँ ल। कस्तो छ, ठिक छ लाइट है? के पढेको यो? ए लोकसेवाको लागि हो। ए पेम्बा वाइबा, अस्ति नै मैले एउटा भिडियो बनाएको थिएँ पेम्बाको र त्यो भिडियो धेरैले चासो पनि गर्नुभयो पेम्बाको बारेमा, पेम्बा कहाँ बस्छ, के गर्दो रहेछ होइन, पेम्बाको दैनिकी कस्तो छ भन्ने कुराहरू थियो र मैले त्यसैले पनि यो पेम्बाको घरसम्म खोज्दै खोज्दै आएको छु। अनि अब पेम्बा राम्रोसँग बोल्न सक्नुहुन्न, सबै आउँछ यसरी मजाले पढ्ने होइन, मोबाइल चलाउने, मोबाइलमा चाहिँ पेम्बाले धेरै राम्रा राम्रा एप्सहरू, उपयोगी एप्सहरू पनि बनाएको छ होइन। आइटीमा एकदमै राम्रो छ पेम्बाको, सँगसँगै पढाइ पनि राम्रो छ, मात्रै बोल्न राम्रोसँग सक्नुहुन्न, सबै कुराहरू बुझ्नुहुन्छ, सबै साथीहरूसँग हिँड्ने, रमाइलो गर्ने, सबै गर्ने हो, विद्यालय पनि जाने हो, तर मात्रै उहाँको बोली चाहिँ राम्रोसँग आउँदैन। हामी पेम्बाले राम्रोसँग बोल्न नसके पनि उहाँको यहाँ को को हुनुहुन्छ उहाँहरूसँग चाहिँ थोरै पेम्बा कसरी यस्तो हुनुभयो, पेम्बा के गर्दैछ, पेम्बाको बारेमा पनि थोरै बुझ्ने प्रयासको लागि पनि हामी यो पेम्बाको घरसम्म कमलामाई नगरपालिका 6 वडा नम्बर 6 धुराफाटमा पनि रहेको छ पेम्बाको घर चाहिँ, पेम्बा बस्ने ठाउँ चाहिँ। के छ, ठिक छ नि है पेम्बा? गजब छ है, गजब छ है। ल ओके, पेम्बाले हाम्रो भिडियो पनि हेरिरहनु भएको हुन्छ र पेम्बाले चाहिँ एउटा सहयोगी एप भन्ने चाहिँ बनाउनु भएको थियो होइन। पेम्बाले सहयोगी एप चाहिँ यस्तो एप हो कि त्यो एप चाहिँ जस्तै पेम्बा जस्तै होइन, अरू पनि त्यस्ता राम्रोसँग बोल्न नसक्ने असहाय अशक्तहरूको लागि चाहिँ एकदमै उपयोगी छ। त्यसमा चाहिँ पुलिसको नम्बर राखिएको छ भने, त्यसै गरी हस्पिटलको होइन, इमर्जेन्सी जुन जुन अत्यन्त आवश्यक छ त्यस्ता नम्बरहरू, कन्ट्याक्ट व्यक्तिहरूको नाम चाहिँ उहाँले त्यो एपमा राख्नु भएको छ र त्यो चाहिँ बोल्न नसक्ने होइन, त्यो भएको हुनाले उहाँहरूको लागि सरर त्यो एप खोल्ने बित्तिकै चाहिँ त्यहाँ सबै थोक पाइन्छ। त्यो सँगसँगै अरू पनि धेरै छ, एउटा अर्को एप पनि छ पेम्बाले बनाएको, सहयोगी एप बाहेक अर्को एप पनि छ नि। सिन्धुली डाइभर्सन हो, सिन्धुली डाइभर्सन हो नि, त्यो छ यहाँ खोलौँ त, अलि मैले बुझ्न सकिनँ। अनि को को हुनुहुन्छ घरमा अनि? ए बुवा, बुवा आउनु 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 ल, कुरा गरौँ, आउनु त। ए ल एकैछिन काम। यहाँ पेम्बाले चाहिँ मोबाइलबाटै बनाउने हो। पेम्बासँग कम्प्युटरहरू छ त? कम्प्युटर ल्यापटप छ? छैन है। मोबाइलबाटै पेम्बाले चाहिँ एकदमै उपयोगी एपहरू चाहिँ बनाइराखेको हामीले देखेका छौँ। बुवा आउनु न, बस्नु। पेम्बाको हजुरबा कि बुवा? हजुर बुवा है। ए बुवा हजुर यहाँ बस्नु ल, हजुर यहाँ बस्दा हुन्छ, आउनु आउनु, बस्नु ल, आउनु यहाँ अलिकति अगाडि आउनु ल, अलिकति त्यहाँ फ्रेममा देखिन्छ, आउनु त, आउनु आउनु।
के भएन हजुर? आइ है,
ए हजुरको शुभ नाम नि, नाम भनिदिनु त।
मेरो त लालबहादुर वाइबा हो।
लालबहादुर वाइबा हो है। म चाहिँ खास चाहिँ यहाँ किन आएको भने पेम्बाले जुन यो कामहरू गरिरहेछ, एपहरू बनाएको छ होइन, त्यो एपहरू बनाएको छ, धेरैले हेरेको पनि छ। अनि अलिकति पेम्बाको बारेमा चाहिँ धेरैले चासो पनि गरिदिनु भएको थियो होइन।
गरिरहेको
पेम्बा चाहिँ के गर्ने हो, कहाँ बस्ने हो, पेम्बासँग घरमा को को हुनुहुन्छ होइन, यी यस्ता कुराहरू अलिकति चासोको विषय पनि थियो। र मैले चाहिँ अलिकति पेम्बाको यो चाहिँ काम पनि होइन, अनि पेम्बाको के के छ कसो छ भनेर थोरै बुझ्न खोजेको। हजुर चाहिँ पेम्बाको बाजे हजुरबा?
हजुर हजुर, बाजे हो।
ए पेम्बा कति वर्ष भयो?
पेमा 22 वर्ष भयो।
22 वर्ष भयो। अनि अहिले यहाँ यो धुरा बजारमा तपाईँहरू यो कोठा भाडा लिएर बस्नु भएको हो कि घरै हो?
भाडामा हो।
भाडामा हो। अनि अहिले पेम्बाको हेरचाह चाहिँ होइन, पेम्बालाई पढाउनेदेखि लिएर खाना बनाएर खुवाउनेदेखि लिएर कसले गर्नुभएको छ यहाँ?
मैले
हजुर आफैले गर्नुभएको छ?
गरिरहेको छ। उनीहरू कान्छा र कान्छीले पैसा पठाउँछ अनि यताउता गर्ने चाहिँ म, खर्च चाहिँ उनीहरूले पठाउँछ।
ए, कान्छा र कान्छी भनेपछि पेम्बाको काका काकी, तपाईँको छोरा कि के हो?
होइन माइजू आइनी
आगी भने चाहिँ माइजू।
माइजू, मेरो कान्छी छोरा र छोरी र कान्छो छोरा।
ए, पेम्बाको, ए तपाईँको कान्छा छोरा। ए, उहाँहरूले चाहिँ अहिले कहाँ हुनुहुन्छ उहाँहरू?
उहाँ एउटा छोरी चाहिँ मलेसिया छ, छोरा चाहिँ उहाँ टर्कीमा छ।
ए, टर्कीमा छ है। मैले चाहिँ अब पेम्बा त राम्रोसँग बोल्न सक्दैन नि त, त्यो भए हुनाले मैले हजुरको एउटा साथ लिन खोजेको हो होइन। यो पेम्बाको जस्तै कहिलेदेखि यो यसरी बोली नआउने अहिले जुन अवस्थामा छ नि पेम्बा, यो चाहिँ कसरी भयो थोरै भनिदिनु न।
हजुर हजुर। यो पहिला नै यो यस्तै थियो। अझ मैले थुप्रै खर्च गरेर यत्तिको पारेको। मैले यसलाई खल्टामा हाल्यो, ठेलगाडीमा ठेलगाडी किनेर हिँड्नु लगायो। मैले तपाईँको त्यतिखेर त अलिअलि आम्दानी थियो, कुखुरा काटेर पैसा कमाएको थियो। मैले 1.5 लाखको दबाई, इन्डियाको दबाई किनेर खुवायो, अनि त्यो पनि भएन। अनि लास्टमा मैले 16,000को एर्सोको किनेर अनि यो एक महिना माहा किनेर अनि पिनेर त्यो दिनको एक एक चम्चा खुवाएर मैले डोराएँ, 6 महिना डोरायो। अनि त्यही भएर चाहिँ यतिको भएको, नभए त थालामै थियो।
अब हजुरले एउटा बाजे अजाले होइन, हजुरबाले गर्ने एउटा चाहिँ दायित्व, एउटा नातिप्रतिको एउटा माया प्रेमले गर्दाखेरि यतिसम्म गरिदिनु भयो।
मायाले गरेर। हजुर हजुर।
अनि अहिले पेम्बाको बाबा मम्मी चाहिँ कहाँ हो?
मामी चाहिँ पहिल्यै गयो, बाबा ए धुरातिर अटो चलाएर हिँडेको छ, त्यो भरै छैन, हेर्दैन यसलाई। अनि हेरे पनि मै, नहेरे पनि मै। अनि धेरै गाह्रो छ, धेरै अप्ठ्यारो छ यसलाई जीवन।
अनि पेम्बाको बाबा भनेपछि यता अटो चलाउनुहुन्छ सिन्धुलीमै होइन, मम्मी अरूसँगै जानुभयो।
हजुर हजुर।
अनि पेम्बाको बाबा यहाँ आउने जाने गर्नुहुन्छ भने छोरा बाटो?
कहिले कहिले आउँछ, शनिबारमा भात खानु मात्रै आउँछ, त्यो हेर्दै हेर्दैन,
अनि यसो खर्च दुई चार पैसा पेम्बालाई आउँदाखेरि यसो मिठो मसिनो केही ल्याउनुहुन्छ बाबाले?
ल्याउँदैन ल्याउँदैन हजुर।
ल्याउँदैन। अहिले पेम्बा कतिमा पढ्ने हो?
11। 11।
11मा है।
हजुर।
पेम्बा 11मा कहाँ हो? हाम्रो पानी ट्याङ्की हो, सिद्धबामा पनि पानी ट्याङ्की होइन, 11मा। अनि पेम्बालाई अब यो आउने जाने चाहिँ कसरी गर्छ पेम्बा स्कुलसम्म?
कहिले म 100-150 पढाउँछ, कहिले त्यसको साथीले लान्छ, कहिले खोइ के के गरेर जान्छ। जानु त जान्छ बाह्र भिजेर, हात खुट्टाले पनि काम दिँदैन, बोले पनि।
पढ्न एकदमै रहर गर्ने, पढ्न पनि जान्ने छ अरे। मैले पेम्बालाई पढाउने शिक्षकहरूसँग पनि भेटेको थिएँ, मैले थोरै कुराकानी गरेको थिएँ, एकदमै रहर गर्छ पढ्नको लागि अब यो अवस्था भए पनि होइन।
हजुर। अनि यसलाई दया चाहिँ जुनले पनि गरेछ, माया जुनले पनि गरेछ, अनि मैले पनि त्यत्तिकै सहयोग गरिरहेछ। अब मेरो मैले नै हुर्काएको, आमाले एक वर्षमै छोडेर आमै हिँड्यो, घु मुत जम्मै मैले नै उ गरेको। अनि सानैदेखि आफूले पालेको, अब कहाँ जाऊ भन्नु, के गर्नु भन्नु, अब यसको कोही छैन। अब यो यस्तो मान्छेले कुनैले हेर्नु खोजेन, अनि मैले नै यतिसम्म चाहिँ मैले नै पारेको हजुर।
हजुरले दुःख गर्नुभयो, यहाँसम्म ल्याइदिनु भयो, पेम्बाको पढाइ धेरै राम्रो छ होइन। त्यो सँगसँगै पढाइ बाहेक पनि यसो आइटीमा होइन, यो टेक्निकल लाइनमा पनि राम्रो देखिरहेको छु मैले पेम्बाको। अब सधैँ अब तपाईँको कान्छा कान्छीले भन्नुभएको छ सहयोग पठाइरहने होइन, अब सधैँ यसरी पठाइरहला या तपाईँले के छ एउटा सम्भावना आधार के छ पेम्बालाई भोलिको दिनमा राम्रो शिक्षा दिनको लागि केही सोच्नु भएको छ त?
हजुर। खै मैले चाहिँ गरेर म त अब सक्दैन, केही सोच गरेर दिमाग ठुलो बोकेर आफ्नो ध्यान नछोड्नु, पढाइ गर्नु। अब हामी बुढाबुढी भयो, हामीले सक्दैन, अब तिमीहरूले आँट दिने बल दिने मान्छे छैन, हामी हुँदै म हुँदै यस्तो काम गरेर चाहिँ देखाउनु। दुःख पायो, गरिब भयो, कसैले हेला गरिरहेछ, कसैले माया गरेछ भनेपछि एकदम मनमा सोचेर चाहिँ पढ्नु, राम्रो गरी काम गर्नु भनेर मैले खर्च गरिरहेछ।
अब पेम्बा जति बेला पनि पढिरहेको देख्छु म, कहिलेकाहीँ मलाई पनि सामाजिक सञ्जालमा होइन मेसेज गरिरहेको हुन्छ पेम्बाले, के छ दाइ के छ, भिडियो हेरिरहेको हुन्छु भन्ने कुराहरू पनि गरिरहन्छ होइन। म यसो पहिला एकचोटि आउँदा पनि यहाँ पढिरहेकै देखाएको थिएँ मैले, आज पनि पढिरहेको देखेँ, यहाँ खरिदारको किताब पढिरहेको छ पेम्बाले।
हजुर हजुर
अब तपाईँसँग चाहिँ अब हुन त राम्रोसँग त तपाईँको नाति बोल्न सक्नुहुन्न, त्यही पनि धेरै समय बसिसके पछाडि, सधैँ बसे पछाडि त थोरै थोरै भए पनि के के कुरा त हुन्छ होला होइन।
हजुर।
के के भन्छ पेम्बाले तपाईँलाई, कस्तो कस्तो कुरा सुनाउँछ?
पेमाले त के सुन्नु, अब बाजेले मलाई यतिसम्म गर्यो, बाजेलाई म दुःखमा राख्दैन, म अब 12सम्म पढाऊ, म जागिर खाएर छोड्छु, मलाई सबैले सहयोग दिएको छ, म गर्छु भन्नुभएको छ।
भनेपछि पेम्बाले त्यो कुराहरू गर्छ तपाईँसँग है? अब मलाई यत्रो बाजेले गरिदिनु भएको छ, त्यो पेम्बाले देखेको छ, अझै मलाई +2 सम्म चाहिँ गरिदिनु बाजे, त्यसपछि म तपाईँलाई राम्रोसँग पाल्छु, दुःखमा राख्दिनँ भनेर यस्तो कुरा पनि गर्नुहुन्छ पेम्बाले?
गर्नुहुन्छ, गरेछ। अनि त्यही भएर मैले गर्नु नि त, पढाइमा एकदम ध्यान दिनुहोस्, मान्छेको लैलैमा नहिँड्नु, हामी दुःख पाएको मान्छे हो, मान्छेले हेप्छ पेल्छ, मान्छेले फलाना ठाउँमा जाऊ भन्छ नहिँड्नु, राम्रो गरी पढ्नु, के गर्नुपर्ने सक्दो हामी गर्छु भनिरहेको छ, भइरहेको छ, गरिरहेको पनि छ यसले।
राम्रो पढिरहेछ।
अनि राम्रो पढिरहेछ। अनि तपाईँको अस्ति त्यहाँ 2500 भरण गऱ्यो, 7,500 चाहिँ मास्टरले सरले दिनुभएको अरे लुगासुगा चाहिँ। अनि यताउता
कुन सरले? स्कुलको सरले? कलेजको? ए,
अनि मैले 7,500 दिएको थिएँ, त्यो बाजेको दे फिर्ता म किनिदिन्छु भनेर उहाँले त्यति सहयोग गर्नुभएको रहेछ। अनि जुत्ता किन्यो, लुगा किन्यो, अनि कम्प्युटर सिकाउनु 8,000 कान्छी छोरीले दिएर 8,000 कम्प्युटर सिकाउनु दियो। अनि आफूसँग त छैन सर, म केही जान्दैन केही बुझ्दैन।
अब अलिअलि त कलेजले दिनुभएको रहेछ, अलिअलि कलेजले दिनुभएको रहेछ। अब सबै छुट गर्ने सम्भावना चाहिँ के छ, के कुरा भएको छ त?
त्यो त उसलाई थाहा होला, म केही जान्दैन केही बुझ्दैन सर, अनि म त केही जान्दैन।
कलेजले के भन्नुभएको छ अलिकति पेम्बाले टिपेर मलाई ल, लेखेर मलाई।
महिना पछिको
ए महिना ए पेम्बाले भन्न खोजिरहेछ कि महिनामा तिर्ने पैसा चाहिँ स्कुलले अब कलेजले चाहिँ पर्दैन भनेको छ पेम्बालाई, होइन?
महिनाको महिना महिनाको फिस लाग्दैन भनेको थिएँ। त्यो भनेको
इक्जामको मात्र इक्जामको मात्र।
ए भनेपछि महिनाको चाहिँ फी तिर्नु परेन, परीक्षाको चाहिँ पैसा तिर्नु भन्नुभएको छ।
हजुर।
ए परीक्षाको धेरै त्यति पनि पर्दैन, अरू मासिक रूपमा तिर्नुपर्ने फी चाहिँ पर्दैन है पेम्बा? ए ल, त्यस्तो केही यो कुराकानी गर्दाखेरि जोड्नुपर्ने कुरा भयो भने मलाई त टिपेर दिनु ल है। त्यो एउटा एप थियो नि, त्यो सहयोगी एप बाहेक अर्को एप चाहिँ कुन हो रे? हेरौँ, मैले यहाँ बिर्सेछु कि मैले। ए ओके ल, पेम्बा सिन्धुली के हो यो? डाइरेक्टर होइन? ओके ल, पेम्बा सिन्धुली डाइरेक्टर भन्ने रहेछ यो। त्यही हो नि त, हेर्नु त ल। यो चाहिँ के के छ यसमा भनेपछि जनज्योति स्कुलको नाम रहेछ, श्री सरस्वती, यो चाहिँ सबै विद्यालयहरू हो, विद्यालयहरूको कन्ट्याक्ट नम्बर हो यो। ए ल, यो चाहिँ पेम्बाले
अर्को।
नजिकबाट देखाउँ त मिल्छ भने। यो चाहिँ पेम्बाले बनाएको एउटा सहयोगी एप छ पेम्बाको। त्यो सहयोगी एपमा चाहिँ अत्यन्त आवश्यक नम्बरहरू, संस्थाको कन्ट्याक्टहरू, नम्बरहरू, ठेगानाहरू राखिएको छ। जो चाहिँ बोल्न सक्नुहुन्न, बुझ्नुहुन्न भने उहाँहरूले टक्क हेरेर चाहिँ थाहा पाउनुहुन्छ भने यो चाहिँ अर्कै रहेछ। यो चाहिँ विद्यालयहरूको नाम छ यसमा समग्र। यहाँ मैले हेर्दा चाहिँ विद्यालयहरूको नाम छ, त्यो चाहिँ यहाँ टक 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 खोजेर चाहिँ कल पनि गर्न पाइयो है, नम्बर पनि रहेछ है। ल ओके ल, यो पेम्बाले बनाएको है, यो चाहिँ पेम्बाले बनाएको। अनि हजुरको श्रीमती हुनुहुन्छ यहाँ?
श्रीमती बिरामी भएर हेर्नु न सर, अस्ति काठमाडौँ 1.5 महिना राखेर 7 लाख गएर ल्याएको। अस्ति बर्दिवास 23 गते बर्दिवास लगेर आज क्या अरे उहाँ चितवन भरतपुर लगेर 1.5 लाख खर्च गरेर ल्याएको। बिरामी छ। अनि भित्र तपाईँको फोक्सोमा क्यान्सर भएर छ, क्यान्सर अस्पतालमा लगेर अनि अहिले किम्बु चढाएर ल्यायो। आज 17-18 गते जानुपर्ने छ, 5 खेप जानुपर्छ अरे। अनि त्यसले भएन भने त्यो अपरेसन गर्नुपर्छ अरे भनेको छ। धेरै गाह्रो छ सर, पैसा छैन।
ए अनि क्यान्सर भएको श्रीमतीलाई चाहिँ कहिले थाहा भयो तपाईँलाई?
काठमाडौँमै थाहा भएको। अनि भए 7-8 महिनामा लाग्यो, 8 महिनामा लाग्यो।
कति समय अगाडि? ए
हामीले त्यहाँ त्यो किम्बु चढाउनु थाप्नु सक्दैन भनेर हामीले अस्पतालको दबाई, मेडिकलको दबाई महिनाको 50,000ले खुवाएको थियो 6 महिना। अनि त्यो दबाईले नलागेर सबैले उहाँ लानु, ठुलो क्यान्सर अस्पतालमा लानु भनेर तपाईँको त्यहाँ लाग्यो। अस्ति 23 गते लागेको, म 29 गते फर्क्यो, उनीहरू चाहिँ 2 गते आएको आमा छोरी। अनि अहिले धेरै गाह्रो छ, त्यसको लागि 10 लाख जति गइसक्यो। अझै के हुने हो कसो हुने हो
कस्तो विपत्ति नै आइलाग्यो यतातिर। नातिको अवस्था यो छ, तपाईँ नाति पनि हेर्नुपर्ने अवस्था छ होइन, यता श्रीमतीको अवस्था त्यो छ। अब नातिलाई पनि सम्हाल्नु पर्यो, तपाईँको श्रीमतीलाई पनि सम्हाल्नु पर्यो। के छ अहिले उपचार त गइरहनु भएको छ श्रीमतीको?
अहिले गरिरहेछ। त्यो बाहिरको छोरी र छोराले गरिरहेको छ। अनि मलाई त धेरै गाह्रो छ हजुर, दुःख पाउने मान्छे।
कति कति जति खर्च भयो अहिलेसम्म श्रीमतीको त्यो क्यान्सर उपचार गरिरहँदाखेरि?
गयो होला 10 लाख जति त गइसक्यो हजुर।
10 लाख भइसक्यो।
उनीहरूले थामिरहेछ, अझै गर्नु, हामी आइन्जेल बच्यो भने त बचाउनु जसो गरे पनि खर्च के गर्नुपर्ने हामी गर्छौँ भनेको छ त्यो छोरा र छोरीले। अनि त्यही भएर गरिरहेछ।
हुन्छ, अब आज चाहिँ म पेम्बाको यो विषयमा कुराकानी गर्न आएको थिएँ।
धेरै गाह्रो छ हजुर।
आइसकेपछि नयाँ कुरा पनि थाहा पाएँ, त्यसलाई एउटा चाहिँ छुट्टै एउटा भिडियो बनाउनु परेदेखि त तपाईँको त्यो यो कुराहरू, श्रीमतीसँगका कुराहरू होइन, यो क्यान्सरका कुराहरू गर्नु पऱ्यो, एउटा छुट्टै भिडियो बनाउला।
हजुर हजुर,
अब तपाईँ एउटा आफै पनि अहिले पीडामा हुनुहुँदो रहेछ होइन। म यहाँ पेम्बाको बारे कुराकानी गर्न आएँ, यतातिर पेम्बाको यो अवस्था छ, स्याहार्नु पर्ने तपाईँले नै, यता श्रीमती तपाईँलाई अलिअलि सहयोग मिल्थ्यो होला काम गर्नको लागि, यो श्रीमती पनि त्यो अवस्थामा भएपछि अलिकति तनाव त भइहाल्यो होइन।
धेरै पीडा छ।
हुन्छ, केही दिनमा होइन गर्नु पऱ्यो, छुट्टै एउटा यो विषयमा छुट्टै भिडियो बनाउँला।
हजुर,
अब अलिकति पेम्बाकै कुराकानी गर्दा चाहिँ जस्तै अहिले दैनिक तपाईँ आफैले पकाउने हो खानेकुराहरू?
मैले नै हजुर, बिहान बेलुका मैले नै पकाउनु पर्छ। मैले के गरेँ भ्याएन भने उसैले पनि बनाउँछ, तर हातले काम दिँदैन कि यस्तो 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 हुन्छ। अनि जे गरे पनि मैले नै पकाउने तुलाउने यसो बन्दोबस्त जम्मै गर्ने मै हो। सक्दैन उहाँले पनि, बुढी त्यस्तो छ, यत्रो त्यही त हो नि, अनि नसक्ने मै हो हजुर। हरेक ठाउँमा भ्याउने हरेक गर्ने।
अब मम्मी, छोराहरूको मम्मी, तपाईँको श्रीमती यस्तो हुँदा पनि आउनु भएको छैन छोरा यहाँ?
हजुर हजुर। कान्छो छोरा त अस्ति भर्खर गएको 5-6 महिना मात्रै भयो। अनि कान्छी छोरी चाहिँ 5 वर्ष भयो होला। त्यो चाहिँ आऊ भनेको आउँदैन, त्यसले खर्च टारिरहेको छ। के गर्नु, उसलाई पनि आमा हो भनेर उसले कहिले 1 लाख, कहिले 80,000, कहिले 50,000 पठाएर टारिरहेछ। भाडा तिर्ने उही, यो ग्यास स्यास चामल सामल किन्ने पनि उही, कोठा भाडा 5,000 तिर्नुपर्छ महिनाको। अनि 6-7 महिना 6-7 महिना 8-9 महिनामा भाडा तिर्दियो भनेर पठाउँछ, तिर्दियो। अनि सबै हेर्ने त तिनीहरू हो, म त यसो चाँजो पाँचो मिलाउने मात्रै हो हजुर। धेरै दुःख पाएको मान्छे हो।
हुन्छ, एउटा छुट्टै छुट्टै एउटा भिडियो बनाउँछु म यो बिरामीको बारेमा। अब अहिले चाहिँ मैले पेम्बासँग जोडेर कुराकानी गरेँ।
हजुर।
पेम्बा अब ठिक छ नि सबै है? ठिक छ। ल, मैले भिडियो बनाएको छु होइन। अब पेम्बाको यो बनाएको एपहरू चाहिँ धेरैले चलाउनुहुन्छ, अब प्रचार प्रसार पनि भयो होइन। पेम्बाको कामको चाहिँ मैले एकदम उजागर गर्न खोजेँ खास चाहिँ है। पेम्बा यस्तो हुँदा पनि उसले यस्तो राम्रो चाहिँ आइटीमा दखल देखाइराखेको छ कि घरमै बसेर है। के के भन्नु त, के भनेको?
अब
नेक्स्ट अर्को पनि आउँछ
जस्तै
पठाउ जस्तै।
सिन्धुलीको अटोको लागि अटो
ए भनेपछि त्यो अब आउने एप चाहिँ सिन्धुलीको जस्तै अटोहरू पठाउ जस्तो कन्ट्याक्ट गर्ने कहीँ जानु पऱ्यो भने जस्तै बोल्न नसक्ने असहायहरूले चाहिँ ट्याक्क त्यो एप चलाएर होइन ट्याक्क अटो सरर आउने,
सबैले सजिलो हुन्छ।
सबैलाई सजिलो हुन्छ। ए भनेपछि हामी जस्तालाई पनि सजिलो भयो, पेम्बा जस्तालाई पनि सजिलो भयो है। ल त्यो आएपछि मलाई ट्याक्क मेसेज पठाउने ल है। हुन्छ ल, यो भिडियो जसले हेर्नु भएको छ, मैले पेम्बाको बारेमा विशेष गरी आज कुराकानी गर्नको लागि चाहिँ पेम्बाकै घर जुन रहेको छ सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 6 मा रहेको छ, धुराफाटमा रहेको छ। र मैले पेम्बाको एउटा भिडियो बनाएको थिएँ, त्यो पनि पेम्बाले मलाई कन्ट्याक्ट गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो वाट्सएपमा, र त्यही आधारमा चाहिँ पेम्बाले गरेका सबै गतिविधिहरू चाहिँ मलाई पठाउनु भएको थियो र मैले त्यही अनुसारको भिडियो बनाएको थिएँ। र त्यो भिडियो बनाइसकेपछि धेरैले चासो पनि गर्नुभएको थियो र पेम्बाको भिडियो पनि बनाएको छु। यो भिडियो कस्तो लागेको छ देखिहाल्नु भएको छ। पेम्बासँग पढ्नको लागि त्यही धेरै पैसा पनि छैन, उसलाई गर्न धेरै मन छ। एक त पेम्बाको स्वास्थ्यले पनि शरीरले पनि साथ दिइराखेको छैन, राम्रोसँग बोल्न सक्दैन पेम्बा, तर पनि उसले उसको हात चल्छ, दिमाग चल्छ, त्यही आधारमा चाहिँ उसले एउटा हरेक एपहरू पनि बनाइराखेको छ। त्यो पनि एउटा सामान्य मोबाइल होइन, यही मोबाइलले चाहिँ पेम्बाले चाहिँ हरेक कुराहरू आइटीका हरेक कुराहरू डेभलप गरिराखेको छ यही मोबाइलबाट। यदि उसले सायद मलाई लाग्छ राम्रो अझै पनि IT सम्बन्धी ज्ञान पायो भने त अझ के के गर्ने रहेछ भन्ने कुरो यो दुई चारवटा काम पेम्बाको हेरिसकेपछि नै थाहा हुन्छ।
यो दिदीले पैसा पठाइदियो।
दिदीले ए यो चाहिँ दिदीले बाहिरबाट पैसा पठाइदिनु भएको थियो होइन,
दिदीले कल्पना दिदीले
कल्पना दिदीले है।
अरू
ए कल्पना दिदीले, ए, म्यासेज गर्नुभयो भनेको? ए, मलाई पनि गर्नुभएको थियो कल्पना दिदीले म्यासेज। के भन्नुभएको रहेछ कल्पना दिदीले?
पैसा पठाइदिन्छु।
ए ल हुन्छ, पेम्बा दिदीसँग होइन कल्पना दिदीसँग मसँग पनि कुरा भएको थियो। कल्पना दिदीले मैले पेम्बा भाइसँग कुराकानी गरेको थिएँ, म यहाँ सल्लाह गर्दैछु, पेम्बा भाइलाई म सहयोग पठाउँछु भन्नुभएको थियो। हुन्छ, यो मैले बुझाएको छु है, है त, है ल हुन्छ। तपाईँहरूले देखिरहनु भएको छ, एउटा चाहिँ उहाँलाई चाहिँ एउटा सबैले माया पनि गरिरहनु भएको छ। यसले गर्दा अझ पेम्बालाई अगाडि बढ्न सजिलो छ। तर पारिवारिक अवस्था थप बुझ्दाखेरि एकदमै नाजुक पनि बन्दै गएको छ, किनकि पेम्बाको हजुरआमा, जो पेम्बा चाहिँ अहिले हजुरआमा हजुरबासँग बसिरहनु भएको छ र यति बेला हजुरआमालाई चाहिँ क्यान्सर भएको र उपचार गरिरहनु भएको अवस्था एकदमै नाजुक भन्ने कुरा पनि भर्खरै मैले थाहा पाएँ। र यो भिडियो हेरिदिनु भएको छ, पेम्बालाई सपोर्टको लागि लाइक सेयर पनि गरिदिनु होला। र पेम्बाबारे केही बुझ्न मन लागेको छ भने मलाई वाट्सएप या मेसेन्जरमा पनि यहाँले मेसेज गर्न सक्नुहुनेछ।
यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि पेम्बाको एउटा प्रतिभा, पेम्बाको एउटा कला सबै सामु पुग्नको लागि सहयोग मिल्नेछ। भिडियो हेर्नुभयो सबैलाई धन्यवाद। म जीवी श्रेष्ठ ओजेल पर्छु। नमस्कार।